फोटोग्राफर जोन मोडफोर्डले 17 वर्ष अघि एउटा च्यारिटी क्यालेन्डरका लागि नवजात शिशुसँग लायोनल मेसीको तस्बिर खिचे। तब उनलाई थाहा थियो कि अर्जेन्टिनी युवा खेलाडी फुटबलको संसारमा ठूलो नाम बनेर चिनिनेछन्। तर मेसीले काखमा राखेका नवजात शिशुले सानै उमेरमा आफ्नो सिपले फुटबल जगतलाई प्रभावित पार्छ भन्ने उनले कल्पना समेत गरेका थिएनन्। पछिल्ला केही दिनदेखि भाइरल भइरहेको यो तस्बिरमा मेसीले आफ्नो काखमा लिएका बच्चा अहिलेको सबैभन्दा छिटो उदाएका खेलाडी हुन् लामिन यामल। स्पेनका लागि 16 वर्षको उमेरमा डेब्यू गरेका यमाललाई अहिले फुटबलका महापुरुषसँग तुलना गरिँदै आएको छ। युरोकप अन्तर्गत मंगलबार भएको सेमी फाइनलमा फ्रान्स विरुद्ध गोल गरेसँगै यमाल सबैभन्दा कम 16 वर्ष 362 दिनको उमेरमा युरोकपमा गोल गर्ने खेलाडीको रेकर्ड राख्न सफल भएका छन्। उनले स्विजरल्यान्डका जोहान भोनलाथेनको रेकर्ड तोडेका हुन्। भोनलाथेनले सन् 2004 को युरोमा 18 वर्ष 141 दिनको उमेरमा फ्रान्स विरुद्ध नै गोल गरेका थिए। यमालको गोलसँगै बलियो टिम फ्रान्सलाई 2-1 गोलले हराउँदै स्पेन फाइनलमा पुगेको छ। यससँगै यमालको चर्चा विश्वव्यापी रूपमा थप बढेको छ। उनी जर्मनीमा जारी युरोकपमा भाग लिने सबैभन्दा कान्छो खेलाडी समेत हुन्। यमालका बुबाले गत हप्ता इन्स्टाग्राममा सन् 2007मा मेसीसँगको फोटो पोस्ट गर्दै लेखेका थिए, दुई महान खेलाडीको सुरुवात। स्पेन शून्यका विरुद्ध एक गोलले पछि पर्दा यमालले बक्सको बाहिरबाट पोस्टको माथिल्लो कुना हुँदै बललाई जाली चुमाएपछि उनको नाम फुटबलको इतिहासमा लेखियो। यमालले यसअघि नै बार्सिलोनामा आफ्नो पहिलो सिजनमै कीर्तिमान कायम गरिसकेका छन्। उनी स्पेनिस टोलीका सबैभन्दा कान्छो स्टार्टर र गोलकर्ताका साथै लालिगामा सबैभन्दा कान्छो गोलकर्ता बनेका थिए। यमाल जारी युरोमा पनि सबैभन्दा बढी गोलको अवसर सिर्जना गर्ने खेलाडी हुन्। उनले हालसम्म 3वटा असिस्ट गरेका छन्।